नमस्कार, हामी यति बेला ढोरपाटन संवादमा छौँ र आज हामी संवादलाई अगाडि बढाउनका निम्ति धौलागिरी पर्यटन प्रवर्धन समितिका अध्यक्ष इन्जिनियर खिमानन्द कँडेल हाम्रो बिचमा हुनुहुन्छ। हामी खास गरी 14 गतेदेखि बागलुङको पञ्चकोटदेखि संसारकोट हुँदै बेलढुङ्गासम्म ग्रामीण पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ एउटा पैदल यात्राको चाहिँ आयोजना गरिएको छ र त्यो आयोजनालाई अगाडि बढाउने सन्दर्भमा खास गरी संयोजकको भूमिका निर्वाह गर्नुभएका इन्जिनियर खिमानन्द कँडेल अहिले हाम्रो यो संवादमा हुनुहुन्छ। हामी उहाँलाई भन्न चाहन्छौँ, सोध्न चाहन्छौँ र त्यसको बारेमा व्याख्या गर्न अनुरोध गर्न चाहन्छौँ कि यो पैदल मार्च पञ्चकोटदेखि बेलढुङ्गासम्म जो संसारकोट हुँदै पुगिन्छ त्यसको खास आयोजनाको उद्देश्य के हो र त्यो आयोजना सम्पन्न भइसकेपछि, पैदल मार्च सम्पन्न भइसकेपछि ग्रामीण पर्यटनका निम्ति के सम्भाव्यताका ढोकाहरू खोल्न सक्छन् र त्यसले भोलिका दिनमा खास गरी पर्वत बागलुङ र म्याग्दीलाई जोड्ने एउटा पर्यटन, त्यो सँगसँगै गण्डकी प्रदेशको पर्यटकीय सहर जुन सदरमुकाम पनि हो, गण्डकी प्रदेशको पोखरा, त्यो पोखरालाई कसरी जोड्न सकिन्छ त्यस सन्दर्भमा यी विषयवस्तुका बारेमा हामी ढोरपाटन संवादमा छोटो कुराकानी गर्न गइरहेका छौँ। नमस्कार खिमानन्दजी।
धन्यवाद, नमस्कार।
आज तपाईँ हामीको बिचमा यहाँ भेट भइरहेको छ, यो सन्दर्भमा तपाईँहरूले पैदल मार्च गर्दै हुनुहुन्छ बागलुङको धार्मिक हिसाबले पञ्चकोट र त्यो सँगसँगै ग्रामीण पर्यटनलाई जोड्ने बेलढुङ्गा जुन म्याग्दी र बागलुङको दोसाँधमा रहेको छ, समयमा तपाईँ अगाडि बढिरहनु भएको छ, यसको सन्दर्भमा त्यो पैदल मार्चका बारेमा तपाईँका आफ्ना भनाइहरू राखिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम आज यो ढोरपाटन संवाद कार्यक्रममा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा ढोरपाटन पत्रिका एवं ढोरपाटन न्युज.com परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले यही भदौ 14 गते बागलुङ जिल्ला र म्याग्दी जिल्लाको सिमाना क्षेत्रमा पर्ने संसारकोट क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यका साथ बागलुङ जिल्लामा रहेको नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यहरूभित्र परेको पञ्चकोटबाट बागलुङ र म्याग्दी जिल्लाको सिमानामा रहेको बेलढुङ्गा क्षेत्रसम्मको एक दिने पैदल यात्रा कार्यक्रमको आयोजना गरेका छौँ। र विशेष गरी नेपाल सरकारले पनि पर्यटन क्षेत्रको प्रवर्धनको लागि चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि सार्न खोजिरहेको अवस्था, प्रदेश सरकारले पनि, गण्डकी प्रदेश सरकारले पनि गण्डकी प्रदेशभित्रको पर्यटकीय क्षेत्रहरूको चाहिँ पूर्वाधारहरू निर्माणदेखि लिएर प्रचार प्रसार अभियानलाई अगाडि बढाइरहेको सन्दर्भमा हाम्रो धौलागिरी पर्यटन प्रवर्धन समिति, बागलुङ पर्यटन विकास समिति लगायत बागलुङ जिल्ला र म्याग्दी जिल्लामा रहेका संसारकोट क्षेत्र वरिपरिका विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा हामीले एक दिने पैदल यात्रा कार्यक्रम गर्दैछौँ। र यो पैदल यात्राको चाहिँ हाम्रो पञ्चकोटदेखि बेलढुङ्गा यस्तो तरिकाले हामीले सिलेक्सन गरेका छौँ रुट, ताकि गण्डकी प्रदेश सरकारले पनि आगामी दिनमा ट्रेकिङ रुटहरूलाई पहिचान गर्ने क्रममा पञ्चकोटदेखि ढोरपाटनसम्मको झन्डै 65देखि 70 किलोमिटर लामो ट्रेकिङ मार्ग पनि हामीले यही बाटोबाट बनाउन सक्ने सम्भावना एउटा रहेको छ भने हामी यही पोइन्टबाट झन्डै 65देखि 70 किलोमिटरको हाराहारीमै बागलुङ जिल्ला सदरमुकामदेखि लिएर विभिन्न ग्रामीण क्षेत्रका पर्यटकीय स्थानहरूलाई जोड्दै कुस्मा बजारसम्मलाई पनि जोड्ने सम्भावना रहेको छ। र हामी यो संसारकोट क्षेत्रको आधारमा रहेर विशेष गरी नेपालकै पर्यटकीय राजधानीको रूपमा रहेको पोखरा, अर्को चाहिँ नेपालको प्रसिद्ध स्थान ढोरपाटन, लुम्बिनी र मुक्तिनाथ क्षेत्र, यो मुस्ताङ क्षेत्रको बीच भागमा पनि यो स्थल अवस्थित रहेको हुनाले यो चारवटा महत्त्वपूर्ण पर्यटकीय ढिक्काहरूको बिचमा एउटा नयाँ पर्यटकीय ढिक्का बनाएर यस क्षेत्रमा बस्ने नेपाल र नेपालभन्दा बाहिर रहेको सम्पूर्ण स्थानीय जनताहरूलाई पनि गोलबन्द गर्दै यस क्षेत्रमा पर्यटनको माध्यमबाट लगानीलाई भित्राउन सकिन्छ कि भन्ने दीर्घकालीन सोचको हिसाबमा हामीले यो अभियान अगाडि बढाइरहेका छौँ। र त्यसैले हाम्रो यो अभियानमा विशेष गरी धौलागिरी क्षेत्रभित्र रहेका सम्पूर्ण महानुभावहरूलाई गण्डकी प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारहरूलाई हामीले पर्यटनको व्यापक सम्भावना बोकेको बागलुङ र यो आसपासको क्षेत्रको प्रवर्धनको लागि योजनाबद्ध ढङ्गले हामी अगाडि बढ्नको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यस चाहिँ सम्भावना बोकेको चाहिँ जुन नयाँ पर्यटकीय गन्तव्यहरू पहिचान गर्ने सन्दर्भमा सबै हामी मिलेर अगाडि बढ्यो भने पक्कै पनि नेपाल सरकारले लिएको लक्ष्यलाई पनि पुरा गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ र हामीले यही उद्देश्यको साथ अहिले यो कार्यक्रम गरिरहेका छौँ।
खास गरी पञ्चकोट धार्मिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ हो र जहाँ कमलनयन पनि जोडिनु भएको छ। त्योसँग जोडेर तपाईँहरू संसारकोट र बेलढुङ्गा, त्यो सँगसँगै म्याग्दीको गलेश्वरसम्म र मुक्तिनाथसम्मका क्षेत्रलाई पनि पर्यटनको हिसाबले जोड्ने जुन तपाईँहरूको उद्देश्य छ, त्यसलाई यो पैदल यात्रा मार्फत कसरी अगाडि बढाउनु भएको छ?
धन्यवाद। वास्तवमा चाहिँ अहिले बागलुङको जुन पञ्चकोट भन्ने एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित भइरहेको पर्यटकीय स्थल र बागलुङ जिल्लाकै कुण्डुलेमा अहिले बनिरहेको शालिग्राम सङ्ग्रहालय वास्तवमा यो कालीगण्डकी सभ्यतासँग सम्बन्धित एउटा महत्त्वपूर्ण एउटा पर्यटकीय क्षेत्रको रूपमा उदाउँदैछ र यसले मुस्ताङको दामोदर कुण्डदेखि लिएर त्रिवेणी धामसम्म रहेका विभिन्न पर्यटकीय स्थलहरूलाई चाहिँ सबैले त्यो क्षेत्रमा कस्ता कस्ता धार्मिक पर्यटकीय स्थलहरू छन् भन्ने कुराहरू सहजै शालिग्राम सङ्ग्रहालयबाट पनि देखिने एउटा अवसर जुटाइदिने कुरामा चाहिँ धार्मिक गुरु मुक्तिनाथ बाबा पनि भनेर हामी चिन्छौँ, कमल नयन आचार्यले महत्त्वपूर्ण योगदान गर्नुभएको छ र हामीले चाहिँ उहाँकै योगदानमा चाहिँ निर्माणको लागि अगाडि बढिरहेको पञ्चकोट क्षेत्रलाई पनि हामीले यो हिसाबले जोडिरहेका छौँ र आशा छ हाम्रो पञ्चकोटलाई नै केन्द्रबिन्दु मानेर समग्र धौलागिरी क्षेत्र र कालीगण्डकी सभ्यतासँग सम्बन्धित पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका राख्ने हामीले विश्वास लिएका छौँ र यसै हिसाबले पनि हामीले यो पैदल यात्राको सुरुवाती बिन्दुको रूपमा हामीले पञ्चकोटलाई अगाडि सारेका छौँ।
खास गरी यो अहिले काठमाडौँमा बस्ने धौलागिरीवासीहरू, धौलागिरीबाट काठमाडौँमा बस्नेहरूको बिचमा धौलागिरी विकास समिति जुन बनाउनु भएको छ, त्यो अन्तर्गत तपाईँहरूले पर्यटन प्रवर्धन समिति बनाएर कामलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ र यहाँले उठाउनुभयो कालीगण्डकी सभ्यता। खास गरी यो कालीगण्डकी सभ्यताभित्र यस क्षेत्रको महत्त्वपूर्ण प्राचीन र सांस्कृतिक चाहिँ महत्त्व छ, त्यसलाई योसँग जोडेर अगाडि बढाउनका निम्ति तपाईँहरूको खास पहलकदमी के हुँदैछ?
धौलागिरी क्षेत्रबाट धौलागिरीको साबिकको भूगोलभन्दा बाहिर काठमाडौँ लगायत देश तथा विदेशमा बस्ने र धौलागिरी क्षेत्रको विकासप्रति माया भएको पनि एउटा ठुलो पङ्क्ति छ र त्यो पङ्क्तिहरूलाई पनि धौलागिरी क्षेत्रको विकासमा कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा हामीले धौलागिरी पर्यटन प्रवर्धन समिति मार्फत धौलागिरी क्षेत्रको पर्यटनको प्रचार प्रसार लगायतका विभिन्न कुराहरूलाई अगाडि सार्न खोजिरहेका छौँ र विशेष गरी अहिले हामीले धौलागिरी पर्यटन प्रवर्धन समितिको माध्यमबाट विश्वका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको चाहिँ आस्थाको केन्द्रको रूपमा चिनिने मुक्तिनाथ र यसैसँग रहेको कालीगण्डकी नदीको सभ्यतासँग रहेको विषयहरूलाई पनि व्यापक रूपमा प्रचार प्रसार गर्ने लक्ष्य हामीले लिएका छौँ र त्यो सँगसँगै यस क्षेत्रका नयाँ सम्भावना बोकेका पर्यटकीय गन्तव्यहरूलाई एक अर्कासँग अन्तर सम्बन्धमा जोड्ने पनि हाम्रो लक्ष्य रहेको छ र त्यो सन्दर्भमा चाहिँ कालीगण्डकी नदीको किनारको आसपासदेखि लिएर ढोरपाटनसम्मदेखि लिएर यो सबै क्षेत्रहरूमा हेर्दाखेरि हामीले चाहिँ अलिकति विकासको हिसाबले पनि बिस्तारै सुगम बन्दै गइरहेको यो क्षेत्रलाई विकास गर्न सक्ने सम्भावना देखेका छौँ र यही वरिपरि हाम्रो मूल उद्देश्य भनेको यस क्षेत्रमा रहेका सम्पूर्ण पर्यटकीय स्थलहरूको चाहिँ व्यापक प्रचार प्रसार गर्ने, नयाँ सम्भावना रहेका पर्यटकीय स्थलहरूको खोजी गर्ने, स्थानीय समुदायहरूलाई पर्यटन क्षेत्रको विकासको लागि सजग गराउने, उहाँहरूसँग सहकार्य गर्ने र स्थानीय सरकार, प्रदेश सरकारले पूर्ण रूपमा स्वामित्व लिने अवस्थासम्मको लागि चाहिँ पर्यटन विकासको लागि पूर्वाधार निर्माण गर्नको लागि एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने उद्देश्यका साथ हामीले अहिले अभियान चलाएका छौँ।
हामी यति बेला गण्डकी प्रदेशको राजधानीमा छौँ र गण्डकी प्रदेशले 2019लाई आन्तरिक पर्यटन वर्ष भनेको छ। यो आन्तरिक पर्यटन वर्षलाई प्रवर्धन गर्ने हिसाबले, यसको प्रचार प्रसार गर्ने हिसाबले र यसको सहभागिताको हिसाबले यो पैदल यात्रा कसरी जोड्नु भएको छ?
अहिले गण्डकी प्रदेश सरकारले पनि सन् 2019लाई आन्तरिक पर्यटन भ्रमण वर्षको रूपमा घोषणा गरेको छ र हामीले यस अभियानमा नेपालकै पर्यटन क्षेत्रको राजधानीको रूपमा परिचित पोखरा क्षेत्रको पर्यटन क्षेत्रमा लाग्नुभएका सम्पूर्ण व्यवसायीहरूलाई पनि हाम्रो यो पैदल यात्रामा जोड्नुपर्छ भनेर हामीले पोखरा अन्तर्गत रहेका विभिन्न पर्यटकीय संस्थाहरू टान, नाटा, हाम्रो नेपाल पर्यटन बोर्ड, गण्डकी प्रदेशको पर्यटनसँग हेर्ने सम्बन्धित मन्त्रालय लगायत चाहिँ पर्यटन क्षेत्रका अगुवाहरूलाई पनि हाम्रो यो कार्यक्रममा चाहिँ निमन्त्रणा गरेका छौँ र प्रत्यक्ष रूपमा चाहिँ अहिले सन् 2019 को लागि गण्डकी प्रदेश सरकारले संयोजकको रूपमा तोक्नुभएको हाम्रो आदरणीय सर जुद्ध गुरुङ सर पनि यो कार्यक्रममा चाहिँ आउने हामीलाई वचन दिनुभएको छ र अब आशा छ गण्डकी प्रदेश सरकारले जुन उद्देश्यका साथ अहिले भ्रमण वर्ष अगाडि लान खोजिरहेको छ, हाम्रो गण्डकी प्रदेश सरकारको अहिलेको अभियानको संयोजक नै हाम्रो यो कार्यक्रममा आउने कुराले पनि पक्कै पनि हामीले अगाडि सारेको अभियान चाहिँ गण्डकी प्रदेश सरकारको उद्देश्यसँग सहकार्य गर्ने कुरामा हामी सफल हुनेछौँ भन्ने हामीलाई विश्वास लिएका छौँ।
तपाईँले खास गरी यो पर्यटन, आन्तरिक पर्यटन वर्ष र पैदल मार्चको बारेमा केही कुराहरू अथवा सहभागिताका सन्दर्भमा आफ्ना केही कुरा राखिदिनका निम्ति अनुरोध।
अन्तमा हाम्रो यही भदौ 14 गते हुन गइरहेको पैदल यात्रा कार्यक्रम हाम्रो भदौ 14 गते शनिबारको दिन पर्छ। दिनको 10:30 बजे हामी त्यहाँबाट पैदल यात्रा सुरु गर्ने तयारी गरिरहेका छौँ। यो कार्यक्रममा चाहिँ गण्डकी प्रदेशभित्र रहनुभएका पोखरा, बागलुङ, म्याग्दी, पर्वत र मुस्ताङसम्मकै साथीहरूलाई पनि यो पैदल यात्रामा जोडिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो पर्यटन पूर्वाधारहरूको विकासको लागि हामीले धेरै काम गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले गर्दाखेरि हाम्रो पर्यटन प्रवर्धनको लागि जुन जुन पूर्वाधारहरू हामीले तीव्र गतिमा विकास गर्नुपर्नेछ, यो सन्दर्भमा सम्पूर्ण यस क्षेत्रका बागलुङ एवं आसपासका क्षेत्रका सम्पूर्ण जनप्रतिनिधिहरू, स्थानीय जनताहरू र सामाजिक अगुवाहरूले निरन्तर पर्यटन पूर्वाधारहरूको विकास गरी हाम्रो यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न लाग्नुपर्छ भन्ने लाग्नको लागि अगाडि बढौँ र यसमा चाहिँ हामी धौलागिरी पर्यटन प्रवर्धन समिति पनि सदैव साथ रहनेछौँ भन्ने कुरालाई म अनुरोध गर्न चाहन्छु।